हालेको छु यसमा मकै अनि प्याज, लसुन, खुर्सानी, जिरा पाउडर, टमाटर, अनि त्यसपछि नुन, अनि त्यसपछि गहुँको पिठो सबै हालेर मिक्सिङ गरेर।
हजुर। सलु तँलाई नर्भस बनाइँदैछ है यहाँनिर कसम।
मलाई मतलब छैन त्यस्तो नर्भस।
स्त्री खप्लक्कै औँलै टोकिदिएको भए के हुन्थ्यो?
दिदी, हेलमेट तलै छ कि माथि?
ऊ यहाँ छ, उमा छ। खप्लक्कै औँलै टोकिदिएको भए त्यो चाहिँ अब कलिलो औँला त हो नि, के हुन्थ्यो भन्नु त। यति धेरै टेन्सन हुन्छ, यति धेरै पिर हुन्छ है।
के कहाँ छ?
बाहिर छ कि उमा? हेर्नु न यहाँ टोकेर यस्तो मेरो सातै उड्यो हेर्नु त यहाँ।
दुइटै बच्चा।
औँलै खाइदियो भए।
यसको कलर हेर्नु है, कलरको टेक्स्चर हेर्नु न कस्तो छ।
अलि होइन।
डल्लो बनोस् भनेर झन् तेलमा पुऱ्याएर होइन।
रेडी भयो, कम्प्लिट भयो। हेर्दाखेरि त उसले बनाएको पिठोको डल्लै गायब भयो, जुन डल्लो खाने भने डल्लै छैन। ल
मोबाइल राख न, उहाँ पापा रिसाइसिन्छ। पापा बेबीलाई खुवाइसो त पहिला।
किन?
खाजा खाने हेर्ने हो पापा रिसाएर।
खाजा खानु भनेर म हजुर पनि हेरिरहेछ।
मैले त भिडियो खिचेको नि छोरो।
मेरो पेट त
चप्टेन।
ए पक्नु न दिदी, यसमा चाहिँ मेरो केही पनि छैन। मेरो त्यस्तो रेसिपी एउटा साग छ होइन, साग चाहिँ त्यहाँ छ, यहाँ छ बाटामा।
यो तोरीको तेलको प्याकेट लगाएको छु है। यसलाई यसरी काटौँ, यसलाई यसरी राखौँ अनि यसरी दबाइदिउँ बिस्तारै बिस्तारै बिस्तारै।
साथीहरू, यो मेरो बनिसक्यो मेरो डिसको लागि स्पेसल पेस्ट। यस्तो यो साइज हेर्नु न, यस्तो यस्तो।
आफ्टर लङ लङ टाइम पछि आफ्नो डिस रेडी भयो होइन। सबै मैले म्यारिनेसन गरेर लिएर आएछु। यो चाहिँ प्लेट सजावटको लागि एक्स्ट्रा चपिङ स्यालेडहरू अनि एक्स्ट्रा चटनीहरू छ उसको चाहिँ त्यो है त। फेरि बन्द गर एकचोटि।
ल मेरो साथीहरू,
डल्लै हराएको
आलुको गेडै छैन।
हामीले चाहिँ फालेको मकै हो कि अस्ति उसिनेर खाँदाखेरि फालेको मकै मैले चाहिँ लगेर चरालाई दिनु किन राखे, के बनाउन लाएको भनेको थिएँ होइन। त्यो हेरी चाहिँ फेरि 100 गुणा मिठो, टेस्टी, यमी, यत्तिकै खाँदै मिठो छ क्या। अचार सचार यो केही चाहिएन मलाई चाहिँ, एकदमै मन पर्यो होइन। त्यसैले आफ्नो आफ्नो हिसाबले चाहिँ धेरै राम्रो। तपाईँको चाहिँ 10 on 8, उसको चाहिँ 10। Hello guys, welcome back to मेगाको YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ यो कतिले गर्नुभयो तितो तितो जा मिठो मिठो आइज तितो तितो जा भन्ने सलुना
पेटमा चप्टाउँछ नि यो
हो र डिटक्स गर्नलाई
नाइ, चोर पत्ता लगाउनु, जसकोमा चप्ट्यो त्यो चोर हो, जसकोमा चप्किने त्यो चोर होइन।
ला चप्टेन मेरो,
सलुलाई लगत त अनि मेरो पनि पेट देख, पेट पेट
देखाउँदिनँ नि मेरो पेट त।
चप्टेन
ए पक्नु न दिदी यार, लाज लाग्छ मेरो पेटमा त, मेरो पेटमा त लाज लाग्छ कि दिदी साँच्ची यार।
मेरो देखाउ। ल पहिला सलु अनि मेरो ल सलु।
चम्क्यो
ज्याको त हाँस लाग्यो मलाई त सलु, विश्वासै गरेको थिएन यत्रो पेटमा चप्टेन, यत्रो पेटमा झन् चप्टिरहेको मेरो।
किन ढकाइ? ढकाइ?
नाइ मैले सोचेकै थिएन के चप्टिरहेको है। अब मेरो पालो है।
यसरी हुँदैन, सोचेको छ त्यो मान्नै पर्दैन।
अब चर्किँदैन कि
फेरि ल सलुको होइन भने ल पानीले भिजाएर चोक गयो भन्नुभयो नि तपाईँले।
एकचोटि देखाइसके त्यो हुँदैन क्या, मेरो यहाँ प्राइभेट कुरा।
ल ल निधारमा है मेरो चप्क्यो। आया त्यो बिस्तारै गर्छु, बिस्तारै।
नाइ दुख्ने
निधारमा त चप्केन तपाईँको। सलु त चोर चाहिँ हो रहेछ।
काखमा चाहिँ चोट लाग्यो।
मलाई लाग्यो आफूले आफैलाई खुब दुख्दैन होला भनेर हानेको।
भनेपछि म चोर।
ल साथीहरू, यतिको रमाइलो पछि हाम्रो चाहिँ यहाँनिर बन्दैछ। खै के बन्दैछ मलाई थाहा छैन। सलिना के बन्दैछ भन पहिला।
आज चाहिँ यो चाहिँ हाम्रो काँक्राको लागि भयो होइन, यो नुन खोर्सानी मात्रै, यो त नर्मल रेसिपी हो, यो जसले पनि पिन्छ। अनि आज चाहिँ हामी दुईजनामा कम्पिटिसन हुँदैछ, कुकिङ कम्पिटिसन, कसले चाहिँ मिठो बनाउँछ खाजा भनेर। जसको मिठो भयो
मैले पनि खाएको छैन, यसले पनि खाएकै छैन होइन। यहाँ कम्पिटिसन त
मैले बनाउन आँटेको चिज दाइले खानु भएको छैन, दाइले बनाउन आँटेको चिज मैले खाएको छैन।
हो। यहाँ चाहिँ आजसम्म हाम्रो चुलोमा नपाकेको चिज होइन, जुन चाहिँ अहिलेसम्म न यसले पकाएकी छे न मैले पकाएको छु यो चुलोमा। उसले आफ्नो ठाउँमा पकाएको होला, तर मैले उसलाई खुवाउने चिज मैले अहिलेसम्म पकाएको पनि छैन। अनि नयाँ डिस हुनेवाला छ। हाम्रो चाहिँ जज चाहिँ मेघा हुनेवाला छ। अनि उसले चाहिँ कसको मिठो कसको नमिठो भनेर उसले चुज गर्छ।
दुईजना हुन्छ जज, माइसा पनि हुन्छ।
नभए हामी पनि एकअर्कालाई कम्प्लिमेन्ट्री दिउँ ल। अलिकति यो चाहिँ भन्छ गर्दा पनि त अलि मिठो भएन भनौँ ल। ए तैँले बनाउने के अरे?
मैले बनाउने चाहिँ पिठो र आलुको हो, अहिले नै भन्दिनँ, बनेपछि थाहा हुन्छ सब।
के हो त त्यस्तो?
मैले बनाउने भनेको चाहिँ मकै र खुर्सानीको हो। अब के हुन्छ हेरौँ, म पनि भन्दिनँ।
मकै ल्यायो त बारीबाट?
यहीँ छ।
ल ओके भन्नु।
ल हरियो काँक्रो काठमाडौँमा बसेर आफ्नै बारीको खाने त लगभग लगभग किर्तिपुरमा हामी नै होला के।
सबैले गाउँतिरबाट फोन गरेर
कत्रो घाँस हाल्छन् भने काँक्रो पनि बाँकी नछोड्ने के, ठुलो घाँस हाल्न दाइले हेर्नु न।
बाबा, सबैले गाउँतिरबाट फोन गरेर कसरी फला, हामी त गाउँमा बसेर फलाउन पनि सक्दैनौँ।
के मिठो छ क्या भन्यो भने भन्यो, त्यो गर्नु खाना आउनु होला क्या कोही होइन। म खान्छु
जो आउन चाहनुहुन्छ किर्तिपुर भत्कापाटी आउनु होला, हामीलाई फोन गर्नु होला कन्ट्याक्ट। अनि यति मिठो काँक्रो खानु होला।
अनि तपाईँहरूलाई चखाउँला।
चेस।
भन्यो रेडी के छ हिमेश सर? Are you ready? के छ?
ल मेरो सम्पूर्ण चिजबिजहरू मलाई चाहिने इन्ग्रिडियन्ट्सहरू सम्पूर्ण कुरा रेडी भइसकेको छ। सरी।
हजुर
अनि त्यसपछि के हो अब यो नामाकरण के बनाउन थाल्यो भनेर भन्नु होला होइन। यसमा छन् अहिले मैले हालेको छु यसमा मकै अनि प्याज, लसुन, खुर्सानी, जिरा पाउडर, टमाटर, अनि त्यसपछि नुन, अनि त्यसपछि गहुँको पिठो सबै हालेर मिक्सिङ गरेर यो चाहिँ मैले डो बनाएको छु होइन।
हजुर।
अब यसमा चाहिँ हाम्रो सुरुमा एकछिन यो तावा बसालेको छु, यो तावा पाक्छ। रोटी जस्तो आइटम सोच्नु भयो होला, रोटी होइन, यसको लागि अचार चाहिन्छ, तर रोटी भन्दा पनि
रोक्नुहोस् रोक्नुहोस्, एकछिन एकछिन एकछिन। अब तपाईँको भयो, यता तपाईँको के भन्दैछ?
मेरो बन्दैछ। यसमा चाहिँ मेरो केही पनि छैन, मेरो त्यस्तो रेसिपी। एउटा साग छ होइन, साग चाहिँ त्यहाँ छ, यहाँ छ बाटामा। अनि यो चाहिँ पिठो र साग, यो मेरो साग हो।
देखाउनुहोस् न है तपाईँको साग कहाँ छ? यो हो?
रेसिपीमा सबसे इम्पोर्टेन्ट चिज चाहिँ यो हो। यसमा चाहिँ आलु र पिठो मात्रै छ, आटाको पिठो है।
कस्तो छ खोइ देखाउनुहोस् त हामीलाई।
ल साथीहरू, मेरो रेसिपी स्टार्ट भयो। मेरो पहिला कराईमा बन्छ, त्यसपछि कुकरमा सिटी लाग्छ।
चेकिङमा निस्केँ होइन, यसो हेर्दाखेरि रेसिपी सुन्दाखेरि चाहिँ मिठो चाहिँ हिमेश सरकै बन्ला जस्तो छ।
हाम्रो
सलिनाको मुख कालो भएको छ, कालो बनाउन पर्दैन त्यो।
उहाँ चाहिँ हाम्रो फुड इन्सपेक्टर हुनुहुन्छ।
मेरो कालो
को इन्सपेक्टर म?
ल फर्स्ट लो छ होइन, हातमा टाँसिन्छ यसलाई।
मेरो कालो अनुहार चाहिँ भए
मेथड चाहिँ हामीले चाहिँ मैले चाहिँ यो सजिलोको लागि यो तोरीको तेलको प्याकेट लगाएको छु है। यसलाई यसरी काटौँ, यसलाई यसरी राखौँ अनि यसरी दबाइदिउँ बिस्तारै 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 है त।
रोटी बनाए के हो अहिले फेरि दा लागिसक्यो, म त बनाउँदिनँ क्या हो।
रोटी जस्तै नै हो। अब ठिक छ, हाम्रो यो सेप म्याटर गर्दैन है यसमा है, कस्तो गोलो बन्यो बनेन त्यो म्याटर गर्दैन। अहिले बन्नलाई चाहिँ यसरी बन्छ, फेरि खाने बेला छुट्टै तरिका छ, म पछि देखाउँछु। थोरै मैले रिफाइन्ड तेल लगाएको छु है त, किनकि
घिउ लाउँदा हुँदैन
स्टिकी नहोस् नै, तेलमै राम्रो हुन्छ यो।
मिठो।
अब यसलाई हेर्नु है, यसरी स्मुथली आउँछ कि हेर्नु न कति सेटिस्फाइङ भयो। अब यसलाई रेडी 1 2 3।
सेटिस्फाइड के हो रेसिपी हुन्छ क्यारे?
अब तपाईँले अलिकति ओइली नै खाने भए पनि तपाईँले वरिपरि थोरै है, धेरै पनि होइन, थोरै फर्काइदिन्छ दोस्रो साइडमा है त। हेर्नु यसको कलर हेर्नु है, कलरको टेक्स्चर हेर्नु न कस्तो छ।
लोभै लाग्यो यार, अब त मेरो त के मिठो बन्ला र।
अनि यसकोमा अब हेर्नु 50 रुपियाँको साग चाहिने, तेल यति चाहिने, यति धेरै खर्च लाग्दो रहेछ कि उसको डिसमा। मेरोमा चाहिँ जोसुकै गरिबले पनि पकाएर खान सक्छ क्या।
घरमै भएको मकै र पिठो होइन।
बस ल हेर्नुहोस् यहाँ कलर।
मेरोमा पनि त्यो साग चाहिँ बाहिरबाट ल्यायो, अरू सबै घरमै छ है साथीहरू।
यो सल्लुको के यो त बच्चाले हगे जस्तो भयो बाबा।
हामीले यो रातो रातो भइसकेपछि चाहिँ यसलाई ढपलक एकछिनलाई छोप्छौँ।
यो चम्चा
के हो यो त सानो माइसाले हक्की त त्यस्तै भएछ नि।
भएन क्या दिदी, जे पाए त्यही दिदीको फेरि हेर्नु न।
वाउ, मिठो होला जस्तो। वाउ,
यो गोलो मात्रै नबने हो है, यो राम्रो चाहिँ राम्रै छ है। ल गफिलै छ अलि,
स्वाद चाहिँ सलिनाको मिठो होला जस्तो छ है।
धेरै तारिफ नगर्नु।
हिमेश,
मिठो बन्ला छ, त्यसकै छिटो खानु।
जसको मिठो भए पनि खाने सबैले नै होला। अब सकेसम्म मिठै
वाउ, यो पनि मिठो होला जस्तो छ।
बनाउने प्रयास गर्ने हो।
थुक झन् डाइटिङमा बसेको छु यार, थुक आइरहेछ जता हेऱ्यो त्यही। बन्यो तपाईँको यो होइन, पाक्यो, यो पाकिसक्यो होइन।
यस, अब एउटा पाक्यो, एउटा पाक्यो।
अब रिपिट रेसिपी यही हो सबैले गर्ने होइन। यस्तो बनाउने, यस्तो गर्ने, अब यहाँ तेल हाल्ने होइन, आफूले चिल्लो।
ए भनेपछि how fast दाइको
खाने प्रोसेस छुट्टै छ है, अहिले एकछिनमा थाहा हुन्छ।
ल सलिना पाक्यो होइन, बाहिर होला।
होइन, यो सिटी लाउनुपर्छ नि त अहिले। यो त मैले उ गरेँ हो क्या, नचिप्कोस् भनेर उ गरेँ हो
नहोस् भनेर होला।
ए सिटी लाउनुपर्छ अझै।
क्या।
ओ my God, ल डेन्जरै होला।
ग्यास पनि धेरै खर्च हुँदो रहेछ यसमा।
तर उता नै मान्छे
सलु तँलाई नर्भस बनाइँदैछ है यहाँनिर, कसम।
मलाई मतलब छैन, त्यस्तो नर्भस हुने मान्छे पनि होइन।
सलुलाई नर्भस बनाइँदैछ यहाँ कसम।
हेर्दै हुनुहुन्छ के बनाउन आँट्यो नि यसले, एक पाती ग्यास सकै भनेर सोच्दै हुनुहुन्छ होला दिदी। मनमा नै नसराप्नु ल।
त्यस्तो चाहिँ म छुइनँ ल, त्यो कुरा चाहिँ दाइलाई भन् त, लोभी बाहुनलाई।
यस सर भन्छन् अहिले हिमेश दाइले फेरि।
खोजीलाई ल्याउनु बेला त भएन।
घन्टा र साथीहरू प्याज र लसुन
के हो यो? ल,
अब यो चाहिँ यत्तिकै हुन दिनु। अनि यसलाई अलिअलि ओइल आएपछि खतम तङ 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 सबै हालिदिएर होइन उ गर्ने क्या, सिटी लगाइदिन्छु, त्यो पछि हेर्नु होला है। है यस्तो यो साइज हेर्नु न, यस्तो यस्तो हेर्नु ल। मैले चाहिँ यसमा हाल्छु लसुन, प्याज, अनि त्यहाँबाट बेसार, नुन, अनि यो साग र अनि यो पिठोको डल्लो। अरू केही पनि छैन। अब म सिटी लगाउने यसमा त यो
चाहिँ के को लागि हो ला हिमेश सर यो
यो चाहिँ लाइम जुस अचारमा अझै स्वाद बढाउनुको लागि।
कागती जुस?
यो भइसकेपछि मेरो कम्प्लिट डिस is ready. अब जस्ट it गर्नको लागि मात्रै बाँकी छ है त।
यो मेरो चाहिँ अब मेरो स्पेसल अचार बन्दैछ। अनि त्यो भनेपछि मेरो पनि सक्यो, मेरो सिटी लाग्दैछ।
लौ न, मेरो किचनको टमाटरै सबै सकिने भयो।
लोभ पनि साह्रै गर्नु।
ए अघि मलाई भन्थ्यो होइन लोभी बाहुन
त्यो त जोक्स पो गरे त सोधी।
आफूले गर्दा जोक्स भइहाल्छ नि।
छोरी ऊ चाहिँ कुकुरसँग खेल्न गयो, हामी आइसक्यो यहाँ आइस। बेबीलाई कस्तो क्युट भएको छ। बाबा त्यो राख न, मोबाइल राख न, उहाँ पापा रिसाइसिन्छ। पापा बेबीलाई खुवाइसो त पहिला, खाजा खाने हेर्ने हो पापा रिसाएर।
किन खाजा खानु भनेर म हजुर पनि हेरिरहेको छु।
मैले त भिडियो खिचेको नि छोरो, छिटो खाना खाजा खान खुवाइसो त।
होइन।
त्यत्रो खुर्सानी हाल्दैछ।
पापा रिसाएर, पापा हेर्नु छोरी हेर्नु, फेरि हिजो कसरी भागेको तिमी, मैले भाग भाग भनेर। ए नाटक गरेको रहेछ, ऊ आउँदैछ नि, नाटक गरेको रहेछ।
ल छोरी खाऊ तिमीलाई रोटी खाऊ त।
ल जाऊ, कस्तो यम्मी छ।
न्याम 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 न्याम।
त्यस्तो गर्नु न, उचित छ नि, प्लिज।
प्लिज प्लिज, माफी माग्यो।
छोरी लाउ त।
यम्मी। उसलाई रोटी मनपर्छ अनि मनपर्छ।
साथीहरू यो मेरो बनिसक्यो मेरो डिसको लागि स्पेसल पेस्ट। अनि हामी चाहिँ खानेछौँ यसमा मिसाएर। हेर्नु कति राम्रो देखिरहेको छ। My God.
के भएको गर्नु पर्छ? यहाँ के भएको भन्दैन यार बुढो तपाईँ, यहाँ म क्यामेरा पछाडि छु कि के म भन्छु।
मैले यहाँ बोल्न मिलेन र हो।
अब ऊ डिस रेडी भयो, कम्प्लिट भयो। हेर्दाखेरि त उसले बनाएको पिठोको डल्लै गायब भयो, जुन डल्लो खाने भने डल्लै छैन।
पुरै फाँडो बनाइदियो यसले त, के भन्छ नि खोले खोले बाबा खोले। अनि आलुलाई सिटी लगाएपछि नि हुन्छ त, कि पिठो धेरै हाल्नु पर्थ्यो अलि होइन।
त्यही डल्लो बनोस् भनेर झन् तेलमा पुऱ्याएर होइन।
खोले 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 भएछ। हेर न माइसु दादाले के पिठोको डल्लो खै भन्दा हेर न यहाँ खोले बनाएछ
हाल हाल।
यहाँ ल्याउनु है, मेरो यस्तो राम्रो डिस यहाँ ल्याउनु खै।
यस्तो यस्तो। अब आफै खाने त होला भोलि बिहानसम्म डायरिया हुने गरी। यो चाहिँ अति भयो क्या सल्ना कसम।
आफ्टर लङ लङ टाइम पछि आफ्नो डिस रेडी भयो होइन, सबै मैले म्यारिनेसन गरेर लिएर आएछु। यो चाहिँ प्लेट सजावटको लागि एक्स्ट्रा चपिङ स्यालेडहरू अनि एक्स्ट्रा चटनीहरू छ उसको चाहिँ त्यो है त। छोरी बन्द गर एकचोटि।
ल मेरो साथीहरू,
डल्लै हराएको डिस,
आलुको गेडै छैन,
ल मम्मी आऊ त, ल खाऊ।
डल्लै हराएको डिस।
आलुको गेडै छैन।
पहिला एकअर्कालाई हामी चखाऊँ कि त है, पहिला एकअर्कालाई चखाऊँ, हामी केही उ नबनाऊँ, अनि त्यसपछि लास्टमा उसले रिजल्ट दिन्छ।
होइन होइन, मम्मीलाई चखाम अनि। ओके, म दाइलाई चखाउन रेडी है।
तँलाई म यो चखाउँछु ल,
तपाईँलाई म यो चखाउँछु दाइ।
तँलाई म यस्तो स्पेसल होइन, तँ आफै बाध्य हुन्छस् कि दाइले जित्नु भयो म हार्छु भन्छस् के त।
ल ल, I'm ready है त्यो सुन्नलाई। तर दाइले जित्नुहुन्छ के?
ल नभनिस् है, केही नभनिस् अहिले, खा मात्रै।
फाँडो, त्यो चाहिँ फाँडो हो ल प्लिज, सलुको चाहिँ फाँडो हो त्यो, सलुको चाहिँ फाँडो हो त्यो।
आलुको गेडै छैन है।
अनि उसले आफैले डिस बिग्रियो भनिसक्यो सलुले।
ल ल जाऊ,
ल आउनु न तपाईँ खानु। यो तपाईँले बिगारिदिनु भयो यार।
राम्रोसँग खिच्दै ल छोरा, अलि अगाडि आएर खिच्दै बच्चा।
ल ल सरी सरी सरी, खिच्देऊ ल मायु,
ल अलि उता
मम्मीलाई
खिच्देऊ ल,
बाबा पनि छ,
सबैजना दिनु है।
पहिला म खान्छु ल,
अहिले पहिला होइन यसकै बिल्ला हान्ने होला कि दिदी पिठोको त्यो नि मोलेर खानु न, कहाँ सादा खाएको त त्यो मोलेर खानु न त्यो अचार।
मेरो इच्छा नि त।
उसले जसरी नै युज गर्ने
अनि त्यो खान पर्ने नै हो नि त,
त्यो जबरजस्ती त्यो गर्नु पाइँदैन। एकछिन
त्यो खान पर्ने नै हो नि त। अनि बिल्ला
बाबा, यो प्याज देखेन।
ल ल, it's okay.
हजुर यार, दिदीको रियाक्सन देख्यो।
अचार चाहिँ के हो, मिठो छ अचार।
मोलेर खाने हो।
ल ल ल,
ल मोलेर नि खाइदेऊ न त, उसको इच्छा पुरा गरिदेऊ ल। यत्रो चाहिँ किन हाले होला।
ए बिल्लै अब त्यो तपाईँले खाने होइन, अनि
ल यो खाएन। अब
अब बिल्ला हुन्छ क्या।
मकै चाहिँ फेरि मलाई एकदम मन नपर्ने कुरा हो है साथीहरू। डेकोरेसन त खतरा छ।
यसमा चाहिँ यो लगाएर हाल्नुपर्छ है, सँगै त्यो र त्यो यो चोपेर खानुपर्छ।
भनेको मिलाएर खानुपर्छ भनेर जज पनि कस्तो हो
It's okay. ल सलु, त पनि एकचोटि फेरि चेक गरेर ल। अब
भयो खान्न, मेरो मन फुट्यो। भिडियो हेरिरहेको छु।
लास्टमा रिजल्ट होइन उता हो। ल
यही मिठो छ यार दाइ, तपाईँकै मिठो छ,
ल भनिदेऊ नि त मम्मी कसको छ मिठो भनेर।
म यस्तो दबाई दिउँ बाबा।
यही मिठो छ।
एपमा तपाईँ हो नि त हजुरले।
मेरो बेटी भयो।
अगाडि खिच न अगाडि।
ल
ए सरी,
बाबा बस्ने ठाउँ
म अब जज गर्छु है,
बसेर।
दाइलाई पसिना आएको।
कसले जित्यो कसले हार्यो म भन्छु है छोरी। अब मलाई साँच्ची भन्नुपर्दा यो फाँडो चाहिँ लास्टै मन पर्यो हो कसम।
ठिक छ, मन पर्नु पर्यो नि त होइन, आफूलाई मन पऱ्यो भइगयो त।
बिल्ला नगर्नु नि फेरि, साँच्चीकै भन्नु, साँच्चीकै भन्नु है, बिल्ला नगर्नु, त्यो मलाई मन पर्यो।
यो फाँडो चाहिँ उसले बनाउन खोज्यो अर्कै, तर बन्न खोज्यो अर्कै। एकदमै मिठो छ होइन, एकदमै मिठो। तर यो चाहिँ कस्तो भने यो हामीले चाहिँ फालेको मकै हो कि, अस्ति उसुनेर खाँदाखेरि फालेको मकै मैले चाहिँ लगेर चरालाई दिनु किन राखे, यो के बनाउन लाएको भनेको थिएँ होइन। त्यो हेरी चाहिँ फेरि 100 गुणा मिठो, टेस्टी, यमी, यत्तिकै खाँदै मिठो छ क्या। अचार सचार यो केही चाहिएन मलाई चाहिँ, एकदमै मन पर्यो होइन। त्यसैले आफ्नो आफ्नो हिसाबले चाहिँ धेरै राम्रो। तपाईँको चाहिँ 10 on 8, उसको चाहिँ 10 on 6 ल। ऊ त मक्क खान मन पर्यो भने। सालु त मै जित्छु भनेर बसेर छ। अनि फालेको मकै, अनि त्यो यो पनि मिठो छ कि नमिठो छैन सलुवा?
सागले मिठो बनाएको थियो।
साग सबैले मिठो छ, तर जुन तँ आफैले स्वीकार गरिसकिस् कि मैले हारे डल्लै हराएँ, त्यो भन्नु
गेडै छैन भने।
बाबा चिन्ताले टोकिरहेछ।
आफ्नो कमजोरी
अनि त्यो डल्लो हराए त के गर्नु त? अगाडि नै हाँस उठ्यो आफूलाई डल्लै नभएपछि।
हात दुख्यो अरे। अब उसले आफैले स्वीकार गर्यो कि चुप्प लाएर यस्तै हो भन्दै भए यो मिठो थियो।
ल हात उठाइदेऊ न आजको विनर छोरीलाई दुखिसकेर आयो।
ए
Winner is daddy Maisha.
यसले के गर्यो आज? यसको काण्ड हेर्नु त यहाँनिर भर्खर हात टोक्दैन। ए यत्रो हेर्नु त यहाँ। के गर्नु है, कुकुर हो, माया लाग्छ। उहाँ कुकुरलाई कस्तो कस्तो गरी मार्छन्। मेरो छोरी हेर्न यहाँ फेरि ऊ नभई नहुने, अब के गर्ने?
म गर्भन्दा अब सुई लगाउने रोक्न।
सुई लगाउने अब गएर
स्त्री टोक्यो भनेको के एग्रेसिभ भएर टोक्या कि के टोक्या?
होइन अरे, खेल्दा खेल्दै पिट्ने नि त ऊ।
टोकेर खेल्दा खेल्दै हो।
ऊ पिट्ने के, त्यो मायाले नि पिट्छ, कोपार्छ, काली जस्तो सम्झिन्छ के। काली चाहिँ एकदम सन्तोकी थियो ऊ चाहिँ है बच्चैदेखि।
कालोले केही गर्ने थिएन।
अब यो त फेरि एकदम सानो बच्चा पनि छ।
कालीको त यसरी हात आउँदैन नि, के गर्ने?
अनि हेर्नु न यहाँ टोकेर यस्तो मेरो साथै उड्यो, हेर्नु त यहाँ औलै खाइदिया भए के हुन्थ्यो?
दुइटै बच्चा जमिन।
त्यही भएर बच्चालाई यसरी छोड्न नि नहुने रहेछ। यसलाई पनि धेरै बाँध्दिनँ भनेर खोलिदिएको, भर्खरै खोलिदिएको, भर्खरै यस्तो बदमास। ल गएर इन्जेक्सन हालेर आऊ है, फेरि नरोइकन जाऊ।
नजानु।
के गर्नु केटाकेटी छोरा के अरे बच्चा बच्ची कुकुरको पनि माया लाग्छ, यस्तो टेन्सन हुन्छ। ल हेरिदिनु त हातमा त्यसरी खप्लक्कै औँलै टोकिदिएको भए के हुन्थ्यो?
दिदी हेलमेट तलै छ कि माथि?
ऊ यहाँ छ, उमा छ, खप्लक्कै औँलै टोकिदिएको भए त्यो चाहिँ अब कलिलो औँला त हो नि, के हुन्थ्यो भन्नु त। यति धेरै टेन्सन हुन्छ, यति धेरै पिर हुन्छ है।
खोइ कहाँ छ?
बाहिर छ कि उमा बाटामा भेटाइसके त अहिले। घरभरि टेन्सन साथीहरू छ।